नेपाली जनताका आँखाबाट रगतका आँसु चुहिराखेका छन्। भुलेको बाटो छोडेर राजनीतिक दलालको पक्षमा नगएर राष्ट्र, राष्ट्रियता हाम्रो पहिचान, फेरि अर्को सत्ता परिवर्तन। त्यो हुँदा के हो, देशलाई र जनतालाई चाहिँ कठिनाई पर्यो। देश कठिनाईको विकट अवस्थामा पर्न गएको हामी देखिराखेका छौँ। जुन प्रहार गर्दै गर्दै गइएको छ भने यो चिज हुनु हुँदैन। नेताहरूले यो यस्ता प्रकारका आक्रमण गर्नु हुँदैन। दूरदर्शी राजा वीरेन्द्र होइबक्सिँदो रहेछ।
अबको चिन्तन के छ, के भन्नुहुन्छ, कस्तो आशीर्वाद मागिराख्नु भएको छ राजा ज्ञानेन्द्रले?
मलाई राजगद्दी द्याओ भन्ने काम उहाँको होइन, उहाँ नेता होइन, उहाँ त राजा हो। आउने दिनमा राष्ट्र चल्न बहुत गम्भीरता, बहुत विकट समस्याको घडी देखिन गइएको छ।
दर्शकवृन्द, समसामयिक सन्दर्भमा कुराकानी गर्नका लागि हामीसँग बाबा कालिदास कृष्णानन्द परमहंसजी महाराज हुनुहुन्छ। बाबा, हजुरलाई स्वागत छ।
सबलाई मेरो सादर सादर प्रणाम, सबैलाई नमन और धन्यवाद।
कालीबाबा प्रत्येक पटक काठमाडौँ आउनुहुँदा काठमाडौँमै अन्तर्वार्ता गर्ने संयोग मिल्थ्यो, तर यसपटक नेपालको राजनीतिमा थोर बहुत हलचल मचिँदै गर्दा यो अन्तर्वार्ता हामी मुम्बईमा गरिरहेका छौँ। दर्शकहरूलाई त्यो पनि जानकारी गराउँदै विषयवस्तुमा प्रवेश गर्न चाहन्छु। नेपालको राजनीतिमा अहिले केही विषयहरू अलिकति गम्भीर ढङ्गले उठिरहेका छन्। विशेष गरी हिन्दू राष्ट्रको मुद्दा बोकेका अभियन्ताहरूलाई अहिले राज्यले धरपकड गरिरहेको छ। धर्ममाथिको प्रहार उत्तिकै छ, धर्मान्तरणको कुरा जबरजस्ती पैसाको बलमा पनि गरिरहेका कुराहरू पहिलेदेखि देखिराखेका छौँ। अहिले अभियन्ताहरूलाई काठमाडौँ राजधानीमै जुन किसिमको धरपकड अगाडि बढाइएको छ, के भन्नुहुन्छ, यो के को संकेत हो?
यहाँहरूलाई सबै चिजको अवगत छ। यस विषयमा नेपालमा अनेकौं वर्षौंदेखि लिएर आजसम्म राज्य और सब नेपालका अधिराज्यका जुन सरकारले गर्नुपर्ने काम त्यसलाई नगरेर अनैतिक व्यवहार, अनैतिक काम, जुन धर्ममाथि अपहेलना, अपवाद र साथसाथमा उहाँ धर्मको आड लिएर और उहाँहरूलाई जुन तर्फबाट अहिले धरपकडाउ भएको छ, राज्य सरकार, केन्द्र सरकारदेखि लिएर सबैले अरू आउनेहरूलाई धर्म निरन्तर भइराखेका छन्, परिवर्तन गरिराखेका छन्, उनीहरूलाई चाहिँ छुट र हाम्रो हिन्दू धर्म अवलम्बीहरूलाई धरपकडाउ, पिट्न, लान, जेल हाल्न, नेल जेल नेल, यो विषय अति गम्भीरता छ र अति निन्दकीय हो। जहाँ आदि अनादि समयदेखि लिएर नेपाल पशुपतिनाथको राष्ट्र, हिमालयले बेठित भएको सगरमाथा, माछापुच्छ्रे, कञ्चनजङ्घादेखि लिएर पोखराको एउटा शालिग्राम क्षेत्र, मुक्तिनाथ, कपिलवस्तु, भगवान गौतम बुद्धको जन्मस्थान, भगवान रामचन्द्रको ससुराल, सीताको प्रकट भूमि, राजा जनकको राष्ट्र, बराह अवतार, पाथिभरा खलेश्वर महादेव, यस्ता पवित्र पावन भूमि नेपाल। यस नेपालको पावन भूमि धरतीमा एउटा एउटा देवी र देवतालाई पूजन गरेर प्रकृति र वनस्पतिलाई सजाएर ऋषि महर्षि सनकादि 88,000 ऋषिले तप गरेर सप्तकोशी सप्त गण्डकी काली गण्डकीले बेठित भएको यो पवित्र पावन भूमि, पावन धरती, यो धरतीमा अहिले जुन हिसाबले जुन तरहले निन्दकीय काम गरिएको छ, नेताले आफ्ना स्वार्थ सिद्ध गर्नको लागि गरेको, यसको लागि हामी साधु सन्त मात्रै नभएर सबै उहाँका जनताहरू अति दुखी छन्। यो दुःखको कारण के हुन्छ? अब आउने दिन सबैले उहाँ नेपालमा यस्तो भएर यस हाम्रो राष्ट्रलाई हिन्दू राष्ट्र हुनुपर्छ, धर्म लाई परिवर्तन गर्न पाइँदैन भन्ने उहाँहरूको माग हो। त्यस मागको माथि जुन प्रहार गर्दै गर्दै गइएको छ भने यो चिज हुनु हुँदैन। नेपाल एक फाँको सातु खाएर घुटुक्क पानी पिएर बस्ने र शान्तिप्रिय विश्वमा श्री पाँच महाराधिराज वीरेन्द्र वीरविक्रम शाहदेवले त्यो समय विश्व शान्तिको रूपमा पुर्याउनलाई, एसियाली महादण्डको रूपमा पुर्याउनलाई उहाँले बहुत कोसिस गरिबक्सेको थियो। त्यो चिजलाई आज सबैले सोचेका छन् कि त्यो समय दूरदर्शी राजा वीरेन्द्र होइबक्सिँदो रहेछ, आज त्यो भइदिएको भए हामी कति शान्तिपूर्ण बस्थ्यौँ होला भन्ने उहाँहरूलाई सबैको मनमा आइराखेको छ। नेपालमा जुन हिसाबले राष्ट्र, राष्ट्रियता र सत्ता परिवर्तन भयो, राजसत्तालाई फ्याँकियो। राजसत्तालाई फ्याँक्नको अर्थ यो थियो कि हामी यसलाई नेपाललाई विकास गर्दछौँ, स्विजरल्यान्ड बनाउँछौँ भन्ने नेताहरूले आज विदेश र खाडीका मुलुकमा गएर युवा र युवतीले पसिना, रगतलाई पसिना बगाएर बनाएर कमाएर ल्याएको पैसाले ट्याक्स दिएर, ट्याक्स लिएर त्यो राष्ट्र अहिलेसम्म चलेको छ। अब आउने दिनमा राष्ट्र चल्न बहुत गम्भीरता, बहुत विकट समस्याको घडी देखिन गइएको छ। त्यसले गर्दा यहाँहरूलाई सबै अवगत छ र म यही भन्न चाहन्छु, नेपालमा धर्मलाई परिवर्तन हुनु हुँदैन। नेताहरूले यो यस्ता प्रकारका आक्रमण गर्नु हुँदैन भन्ने यो मेरो माग हो।
नेपाल गम्भीर सङ्कटमा जाँदैछ भन्ने विषयमा यो गम्भीर सङ्केतहरू देखिँदैछन् भन्ने हिसाबमा जुन विचार राख्नुभयो बाबाले, त्यो गम्भीर सङ्केतहरूलाई निराकरण गर्नको लागि साधु सन्त हिन्दू परिवार जाग्नु पर्दैन?
एकदम जाग्नु पर्दछ। मैले पहिल्यैदेखि यहाँहरूलाई जब पत्र पत्रिका मिडियाको द्वारा नेपाल आमा के भन्छिन्, हिन्दू राष्ट्रले भन्छिन्, धर्मनिरपेक्षता चाहिँदैन, गाई काट्न पाइँदैन भन्ने बारम्बार मेरो यो नारा थियो र आज पनि छ, भोलि पनि रहन्छ। हामी साधु सन्तहरू मात्रै नभएर त्यहाँका अहिले बुद्धिजीवीहरू र कतिपय नेताजनहरू पनि धर्म हिन्दू राष्ट्र हुनुपर्दो रहेछ र हिन्दू राष्ट्र नभएको खण्डमा नेपाल रहने रहेनछ, हामीहरूको अस्तित्व खत्तम हुने रहेछ भन्ने कुरा सबैले सम्झिसकेका छन्। र नेपाल यदि हिन्दू राष्ट्र नहुँदा हामी विश्वमा भएका जति हिन्दूहरू टुहुरा रहेछौँ, टुहुरा हुँदा रहेछौँ। टुहुरा नेपाललाई जहिलेसम्म हामीले बलियो र मजबुत बनाउन सक्दैनौँ यदि भने हामी हिन्दू जति टुहुरा हुन्छौँ। संसारमा परिचय र पहिचान के छ भने नेपाल हिन्दू राष्ट्र। एउटा सत्ता परिवर्तन हुनाले र राजशाहीलाई हटाएपछि नेपाल सबै तसधस भएर गएको छ र अब आउने दिनमा हिन्दू राष्ट्र, हिन्दू अधिराज्य नेपाल हुनै पर्छ भन्ने सबैको एक महत्व, एक सल्लाह भएको छ। र भारतीय सन्तहरू, नेपालका सन्तहरू, बुद्धिजीवीहरू र कतिपय नेताहरूले पनि यो महसुस गरिसकेका छन्। अब यो चिज तत्कालमै यो लागू हुने पनि छ र नेताहरूको सुबुद्धि पनि आउँछ भन्ने मैले आशा राखेको छु।
राजा ज्ञानेन्द्र शाह गद्दी छाडेपछि अहिले विशेषतः व्यापार व्यवसायमा समय दिइराख्नु भएको छ। केही केही कार्यक्रममा जानुहुन्छ, जनताले राम्रो स्वागत गर्छन्। त्यही सन्दर्भमा गुरुदेवसँग पनि दर्शन भेट गर्न धेरै पटक राजा ज्ञानेन्द्र आउनु भएको छ, धेरै पटक आशीर्वाद पनि लिनुभएको छ। काठमाडौँको राजनीतिमा के भनिन्छ भने अब ज्ञानेन्द्र सत्तामा आउने चाहना व्यक्त गर्नुहुन्न, त्यसैले राजा राज संस्था आउँदैन भन्ने चर्चा पनि हुने गरेको छ। गुरुदेवसँग त धेरै पटक भेट भएको छ, उहाँको विचार के छ, उहाँको अबको चिन्तन के छ, के भन्नुहुन्छ, कस्तो आशीर्वाद मागिराख्नु भएको छ राजा ज्ञानेन्द्रले?
राजा ज्ञानेन्द्र एउटा यस्तो सत्यवादी राजा, उहाँले त्यागको मूर्ति र त्यागको बीज भन्ने कुरा महाराधिराज ज्ञानेन्द्र वीरविक्रम शाहबाट देख्न र सिक्न पाइन्छ। जब सत्ता परिवर्तन हुँदा बहुत धेरै मान्छेहरूले र भारतीय नेताहरूले पनि तिमी देश छोडेर आऊ, देश छोड, हामी तिम्रो सहयोग गर्छौँ भन्दा 240-50 वर्षसम्म हाम्रा पुर्खाहरूले यस देशलाई सेवा दिए। आज म आम नागरिक भएर यसै भूमिमा यसै धरतीमा बस्नेछु, देश छोडेर म कहिल्यै पनि जाने छुइनँ। आज जनताको नासो जनताले चाहे मैले छोडिदिएँ, जनताले चाहेको खण्डमा कोही समय वक्त यस्तो जनताले दिएको खण्डमा म राष्ट्रलाई, राज्यलाई, जनतालाई सेवा दिन तत्पर छु भन्ने महाराधिराज ज्ञानेन्द्र वीरविक्रम शाहदेवको यो भनाइ छ। यो भनाइ हो पनि। र आज यो अवस्थामा सत्ता नहुँदा अरू खानु पनि पर्दछ, दिनु पनि पर्दछ। राजशाहीहरू राजपरिवारको त्यो लामो हात हुन्छ। नाता गोता आउने जाने दान पुण्य धर्म गर्नलाई राजाहरूले पहिल्यैदेखि आदि अनादिदेखि गरिल्याएको हुँदा व्यापारमा मन लगाउनु पर्ने पनि हो भएको हुनाले गर्दा अब न त मलाई राजगद्दी द्याओ भन्ने काम उहाँको होइन। हामीले माग गरेर राजा ज्ञानेन्द्र सरकार आएर राजगद्दीमा बसेर हाम्रो राष्ट्रलाई बचाउनुहोस् भन्ने कुरा हामीले गर्नुपर्दछ। तर राजाले मलाई राजगद्दी देऊ भनेर उहाँ नेता होइन, उहाँ त राजा हो, जन्मगत राजा हो। राजा उहाँ होइबक्सेकोले गर्दाखेरि हामीले उहाँलाई मागेर भोट देऊ नेताले भनेर गल्ली गल्ली जाने त्यो नेताहरूको काम हो। तर राजाको काम मलाई सत्ता देऊ भन्ने होइन। थुकेको थुकलाई चाट्ने उहाँ राजसत्ताको त्यो राजाको त्यो धर्म पनि होइन। र जनताले चाहेको खण्डमा उहाँ सेवा दिनलाई गद्दीमा बसेर श्रीपेश लाएर बस्नलाई उहाँ तत्पर भइबक्सिन्छ। न त जनताको नासो श्रीपेश राख्नुहोस् भनेर जनतालाई सोपेर नाराहिटी दरबारलाई छोडेर आफूले त्याग गरेर भगवान राम जस्तो वनवास भएर गइबक्स्यो, त्यस्तै त्यागको मूर्ति भएर गइबक्सेको राजा ज्ञानेन्द्र सत्यवादी राजा भनेर भनिन्छ। मैले मात्रै नभएर सबैले दुनियाँले देखेको छ र 3.5 करोड नेपाली जनताले पनि देखेको छ, अहिले महसुस भइराखेको छ। हामी राजा नहुँदा टुहुरा आउँदो रहेछ भनेर टुहुरो भएको महसुस गरिराखेको छ र हिन्दू अवलम्बीहरूले पनि हामी टुहुरा रहेछौँ। नेपाल एउटै राजा हुँदा, राजसत्ता र नेपाल राष्ट्र हिन्दू राष्ट्र हुँदा हामी गरिमामय संसारमा हामी हिन्दूका मुकुटको हुन् त भन्दा राजा हुन् भन्ने थियो। तर अहिले सबैले हामीले महसुस गरेका छौँ, यदि राजा नभएको खण्डमा हामी टुहुरा हुँदा रहेछौँ। नेपाललाई राजसत्ताले बलियो बनाउने र संसारमा विश्वमा भएका हिन्दूहरू बलियो हुने चाहिँ एउटा के रहेछ, नेपालको राजगद्दी र राजसत्ता राजशाही रहेछ भन्ने यो कुरा जानिएको छ।
नेपालको राजनीति अहिले अलिकति तरल अवस्थामा छ। विशेष गरी दुई ठूला दल काङ्ग्रेस एमाले मिलेर सरकार गठन गरेका छन्, तर जनतामा चाहिँ एउटा असङ्गठित विद्रोहको ज्वार भाटा फुट्छ कि भन्ने सङ्केतहरू देखा परिरहेका छन्। फेरि देश अस्थिरतातर्फ जान्छ कि भन्ने चिन्ताले पनि बौद्धिक वर्ग, आम नागरिकलाई पिरोलिरहेको छ। अलिकति आध्यात्मिक दृष्टिले हेर्दा अनि अलिकति अहिलेको परिस्थितिजन्य कुराले हेर्दाखेरि के विश्लेषण गर्नुहुन्छ गुरु? देश कता जाँदैछ, कस्तो अवस्थातिर ढल्किँदैछ?
देशमा जहिले नेपालमा सत्ता परिवर्तन भएर राजशाहीलाई हटाइयो त्यस दिनदेखि लिएर आजसम्म नेपाली जनताका आँखाबाट रगतका आँसु चुहिराखेका छन्। युवा र युवतीहरू विदेशमा गएर एउटा जीवनलाई तरवारको धारमा राखेर दुई पैसा कमाई गरेर ल्याइराखेका छन्। यता गाउँ पहाड पर्वतमा हेऱ्यौँ भने बाबुआमा, बुढा भएका बाबुआमालाई मर्दा दाग लगाउनलाई शमशानमा जाने, मलामी जानेसम्म त्यो भएका त्यस्तो छैन। यो अवस्थामा नेपालमा स्थिरता सरकार चाहिन्छ, स्थिरता भएर बस्नु पर्दछ। यदि स्थिरता नभएको खण्डमा नेपाल बहुत तरल अवस्थामा, छिन्न भिन्न अवस्थामा छ र अहिले 7 प्रदेश बनिएको छ। 7 प्रदेशमा केही विकास छैन, उपार्जन छैन, गरिबी त्यत्तिकै बढेको छ, न्याय छैन, नीति छैन, कानुन छैन, प्रशासन छैन, सुरक्षा छैन, असुरक्षित भएर बस्न गइएको छ। यो अवस्थाको लागि नेपालमा एकता, सङ्गठितता, शान्ति और क्रान्तिका युद्ध दूत युवाहरू, युवा शक्ति आएर जाग्नु पर्दछ। संवैधानिक रूपमा राजसत्ता राजालाई ल्याएर शिरपेच लाउनै पर्दछ। त्यो भएको खण्डमा नेपाल स्थिरता शान्तिता भएर जान्छ। नेपाल र भारत रोटी र बेटीको सम्बन्ध भएको त्यो हो र त्यो राष्ट्र नेपाल र भारतको मैत्रीता सम्बन्ध रहनु पर्दछ र सबैले सङ्गठित भएर संसारको दुनियाँको धनी राष्ट्र नेपाललाई खनिज पदार्थ, तरल पदार्थ, खाद्य पदार्थ, जडीबुटी र पर्यटकले मात्र हाम्रो नेपाललाई सबै परिचालना गर्ने सम्पत्ति आउनेछ। तर उहाँ परिचालना गर्ने नेताहरू आजसम्म कोही कसैलाई देख्न पाइएको छैन। 2 महिना, 6 महिना, सालभर फेरि सत्ता परिवर्तन, फेरि उनीहरूको आफ्नो नियम र नीति बनाउँदा बनाउँदा फेरि अर्को सत्ता परिवर्तन। त्यो हुँदा के हो, देशलाई र जनतालाई चाहिँ कठिनाइ पर्यो। देश कठिनाइको बहुत विकट अवस्थामा पर्न गएको हामी देखिराखेका छौँ र हामी साधु सन्त महात्माहरू पनि अहिले त्यो अवस्था देख्दा हामी अति दुखी भएर गएका छौँ। यता धर्मनिरपेक्षता, उता आफ्नो आफ्नो नेताहरूले आफ्नो रोटी सेक्नको भोकको जागेको छ, उता न त कसैलाई पानी छ, न त बोकाको रोटी छ, न त भात छ। यो अवस्था हुँदा नेपाललाई अब हामीले जनजागृतिमा जानुपर्ने र बुद्धिजीवी नेताहरूले पनि आएर यस चिजको लागि सहयोग पुर्याउनु पर्ने अवस्था नेपालमा परिराखेको देख्न पाइएको छ।
अहिले धेरै नेपालीहरू भएको मध्यपूर्व, इजरायल होस्, प्यालेस्टाइन होस् अथवा अरू केही देशहरू हुन्, द्वन्द्वमा फसेको अवस्थामा छन् ती देशहरू। पछिल्लो समय अमेरिकी राष्ट्रपति निर्वाचनमा डोनाल्ड ट्रम्प विजयी भइसके पछाडि अब चाहिँ विश्व शान्तिमा जान्छ, युद्ध हुँदैन, अमेरिकाले पनि अशान्ति चाहँदैन, अब शान्तितर्फ विश्व गयो है भन्ने एउटा कथन विकास भएको छ। के वास्तवमा यस्तै हो?
मेरो धारणा मात्रै नभएर सबैको बुद्धिजीवी र ज्ञानीहरूको, ज्ञानी सज्जनहरूको र पत्रकार, मिडिया, जाति जनजाति, आदिवासी समस्त अहिले भएका बुद्धिजीवीहरूको यो भनाइ छ, अहिले ट्रम्पको सरकार अमेरिकामा आउँदा भारतमा यशस्वी प्रधानमन्त्री नरेन्द्र मोदीजीको अति मित्रता उहाँसँग थियो। बीचमा 5 वर्ष उहाँको शासन जानाले गर्दा अस्तव्यस्त भइरहेको थियो। अहिले उहाँले आफ्नो जुन पहिचान लिएर आउँदा सबै नेपाली, भारतीय मूलका र अन्य अन्य सबैलाई एउटा आशाको केन्द्र के भएको छ, संसारमा एक नम्बरको प्रधानमन्त्री राष्ट्रपति अमेरिकन राष्ट्रपति डोनाल्ड ट्रम्प साहब, ट्रम्पकोले उहाँले पहिला पनि भारतलाई उद्योग, वाणिज्य, व्यापार र मोदी शाहको मित्रता देखाइएको थियो। विगत दिनमा लक्ष्मीनारायण मित्तलजीको थ्रु उसको सम्पर्कबाट मैले पनि उहाँलाई भेटेको थिएँ। मसँग पनि एउटा उहाँको सोच र विचार राम्रो धारणा भएकोले गर्दा आजको तारिकमा अब अमेरिकाले हर क्षेत्रमा शान्ति पैदा होस्, रोजगार पाओस्, रोजगार अगाडि बढोस्, उद्योग वाणिज्य र व्यापार राम्रो होस् र भारतको र भारतीय और नेपाली नागरिकहरूलाई पनि राम्रो होस् भन्ने उहाँको एउटा भावना जागृति छ। त्यो जागृतिको साथसाथ यसमा 4-6 महिना सालभर त यो स्टेबल आउनलाई पनि समय लाग्छ, तर अवश्य पनि शान्ति हुन्छ भन्ने आशा हामीले राखेका छौँ।
गुरुदेव, हामी कुराकानीको अन्तिम चरणमा छौँ। विशेष गरी मुम्बईमा भेट्ने यो अवसरको सन्दर्भमा पनि म एउटा प्रश्न सोध्न चाहन्छु। यहाँको बसाइ दिल्ली भए पनि के सिलसिलामा आउनुभएको हो र यहाँको कार्यक्रम के छ?
यो बम्बई आउने बडा एउटा सौभाग्यताको समय, एउटा सुनौलो समय पाइयो।
यो सुनौलो समय कस्तो भने यहाँ 10 महाविद्या सहस्र चण्डी कोटी हवनको आयोजना आगामी 2025 14 जनवरीदेखि 24 जनवरी तक यहाँ चल्ने आयोजना गर्नुभएको अशोक सिंह नेपाली और अन्य अन्य सबै उहाँका सङ्गमका और मित्रगण और यसमा मेरो अति प्रिय शिष्य डाक्टर मिनाल थापाजीलाई पनि यो सहस्र 10 महाविद्या महायज्ञ कोटी हवनमा तपाईँ पनि आएर यत्रो पशुपतिनाथ विकास कोषको सदस्य सचिव भएको नाताले हजुर यहाँ आएर अलिकति मार्गदर्शन दिइदिने, मार्गदर्शन दिएपछि हजुरको नेतृत्व र मार्गदर्शनमा नेपाल पनि हिन्दू राष्ट्र र भारतमा यत्रो महान यज्ञ हुन्छ भने हजुरले पनि यहाँ आएर दिशा र निर्देशन दिने, हजुरका पनि धेरै सम्पर्क यहाँ भारतीय मूलमा र दुबई तक अन्य अन्य विदेश Australia, Germany, US, America, London र नेपालका सबै भएको हुनाले गर्दा तपाईँ डाक्टर थापा सर तपाईँ आएर यहाँ एउटा दिशा निर्देशन दिनुहोस् भन्ने मैले उहाँलाई बिन्ती गर्दा उहाँ पनि आइपुग्नुभयो। उहाँ पनि एउटा मार्गदर्शकको रूपमा आइपुग्नुभयो और पत्रकार मिडियाको रूपमा हजुरको पनि सवारी हुँदा र हजुर पनि आइबक्सिँदाखेरि म अति खुसी र गदगद हुँदै यो कार्यक्रमलाई हामीले अगाडि बढाएका छौँ। यहाँ सबै भारतका गण्यमान्य व्यक्तिगण, बम्बई महानगर यस्तो नगर हो, व्यापारले मात्र नभएर संसारका या फिल्म स्टार हुन् या त धनाढ्य पुरुष हुन् या त यहाँ बुद्धिजीवी या त राष्ट्र राष्ट्रियताको यो प्रमुख भूमि भएकोले गर्दा यहाँ 10 महाविद्या सहस्रचण्डी कोटी हवन हुन गइराखेको छ। यसै सिलसिलामा मेरो पनि अति सौभाग्य यहाँहरूलाई भेट्ने र वार्ता गर्ने सबै विश्वका हिन्दू अवलम्बीहरू, नेपाली, हिन्दुस्तानी, अन्य अन्य भएका संसारका हिन्दूहरूलाई एउटा प्रेरणा स्रोत जागृत गराउने एउटा दूरदर्शनको माध्यम र एउटा पत्रकार मिडियाको प्रमुख आएर मलाई इन्टरभ्यू लिँदा म अति गदगद छु। र आउने एउटा समय पत्रकार मिडिया भन्ने चिज यस्तो हो, संसारको शिखरमा पुर्याउने र तल पतन गराउने यो मिडियाको माध्यमबाट हुन्छ। त्यसले गर्दा म सबैलाई आमा, दाजु, दिदी, बहिनी, बुवा, भाइ र सबै भएका जनता जनार्दनलाई पनि आह्वान गर्न चाहन्छु, जोड्न चाहन्छु र विश्वमा सधैँ शान्ति रहोस्, सुख रहोस्, समृद्धि रहोस्, ऐश्वर्य धनधान्यले परिपूर्ण हुन्, एक फाँको सातु खाएर कुटुक्का पानी पिएर हामी बस्न पाऊँ। र गौतम बुद्धले अहिंसो परमो धर्म भनिबक्सेको थियो, त्यो अहिंसो परमो धर्म बुद्धको वाणीलाई पनि हामीले स्वीकार गर्दै धर्मलाई रक्षा गर्न पाऊँ। र त्यही भन्दै म सबैलाई यही नमन गर्दै प्रणाम गर्दै म आज यहाँहरूको सानिध्य लिन पाएँ, धन्यवाद छ भन्दै म यही सन्देश दिन चाहन्छु।
नेपालको युवा पुस्ता र भारतको युवा पुस्ता जसरी धार्मिक एउटा अभियानमा जुटिरहेको छ, अशोक सिंह नेपालीदेखि लिएर डाक्टर मिलन कुमार थापा जसले पशुपति क्षेत्र विकास कोषमा सदस्य सचिव रहँदै गर्दा अहिले जुन सुधारका कामहरू गर्नुभएको छ, उहाँहरूले जसरी एउटा धार्मिक अभियान चलाइराख्नु भएको छ, यसले नेपालको धार्मिक पर्यटन प्रवर्धन गर्न, भारतबाट चाहिँ सहज रूपमा नेपाल गएर भगवान पशुपतिनाथको दर्शन गर्न पाउने एउटा आध्यात्मिक धार्मिक माहौल पनि बन्छ होला। नवीनतम गन्तव्य खोज्दै आर्थिक उपलब्धिको बाटोमा जानका लागि के गर्नुपर्छ, युवा कसरी जाग्नुपर्छ, अन्त्यमा के आह्वान गर्नु चाहनुहुन्छ?
म यही आह्वान गर्न चाहन्छु, डाक्टर मिलन थापाको यहाँ आउनको विशेष एउटै चिज हो कि मैले त उहाँलाई आदेश गरेँ, तर म यो पशुपति विकास रहँदा रहँदै यस बीचमै भारतीय जति धार्मिक पर्यटकहरू छन् धार्मिक पर्यटकहरूलाई मैले जोड्न पाऊँ र पशुपति विकास कोष जुन हिसाबले पहिला विगत दिनमा उहाँले जुन हिसाबले गएको थियो त्यो हिसाबमा सुधार गर्न पाऊँ। आउने युवा युवती भगवान पशुपतिनाथको मुकुटलाई अगाडि बढाउन सकुन् भन्ने डाक्टर मिलन थापा सरको यो सोच हो, यो विचार हो। त्यसैले गर्दा उहाँ भारतमा बार बार आएर तिरुपति बालाजी, वैष्णवी देवी, बद्रीनाथ, केदारनाथ, रामेश्वरम, उज्जैन महाकाल, सोमनाथदेखि लिएर कन्याकुमारीसम्म उहाँले जोड्नको बहुत अहम भूमिका निभाउँदै आज यहाँ सहस्र चण्डी महायज्ञ, कोटि हवन, 10 महाविद्या यज्ञको लागि पनि उहाँलाई मैले निर्देशन गर्दा म एउटा कार्यमा रहेको मान्छे, गुरुदेव मैले त्यस काममा अलिकति हात बटाउन सक्दिनँ कि भन्दा मेरो उहाँलाई रिक्वेस्ट रह्यो, होइन आज तपाईँले यस कार्यलाई अलिकति हमा होस् गरिदिँदा हजुरको परिचयले यहाँ पनि यज्ञ हुन सक्छ, यहाँबाट सरल रूपले पशुपतिनाथ गुहेश्वरी माताको दर्शन, मुक्तिनाथ र दामोदर कुण्ड, पूर्वी हलेसी महादेव र लुम्बिनी गएर जनकपुर धाम राम जानकी मन्दिरको त्यहाँ शालिग्राम क्षेत्रको दर्शन गर्न सबैलाई सरल पर्दछ। पदमै हुँदा हजुरले अलिकति मार्गदर्शन दिइबक्सियोस् भन्ने चाहिँ उहाँलाई मैले आग्रह गर्दा मेरो आग्रहमा उहाँलाई यहाँ यसमा यसो उभिने मौका दियो। यो मौका उहाँ उभिदिँदा सबै मान्छे यहाँ यस्तो जनजागृति आयो कि ओहो पशुपतिनाथ विकास कोषको एउटा सदस्य सचिवजी जस्तो यहाँ आएर यज्ञमा भाग लिइबक्सिन्छ भने हामीले काँधमा काँध गलामा गला जोडेर नेपाल र भारत रोटी र बेटीको सम्बन्धलाई हामीले बलियो, बलवान, तागतवान बनाऊ भन्ने कुरा यहाँको एउटा युवा र युवतीका र धार्मिक अवलम्बी प्राणीहरूको जागृति भयो। त्यसमा अशोक सिंह नेपालीजीको अहम भूमिका हुँदै यहाँ एउटा समिति गठन हुँदैछ। ती समितिमा दुबई, विदेश, देश, नेपाल और भारतका समस्त स्टेटका, समस्त राज्यका यहाँ धार्मिक, व्यापारी, उद्योगपति, राष्ट्रका राम्रा राम्रा अति ठुला ठुला राजनीतिज्ञ, विशेषज्ञहरू, पत्रकार, मिडियाहरू जोडेर यहाँ यो महायज्ञ हुन जाँदैछ। और म यही विनम्र सबैलाई अनुरोध गर्न चाहन्छु, नेपालका युवा और युवती भुलेको बाटो छोडेर राजनीतिक दलालको पक्षमा नगएर राष्ट्र, राष्ट्रियता हाम्रो पहिचान र राजमुकुट श्रीपेच र नेपालका प्रकृति र वनस्पतिलाई चिनुन् और चिन्नु और एक फाँको सातु खाएर गुटुक्क पानी पिएर शान्तिले रहन् भन्ने म यही आह्वान गर्न चाहन्छु। यहाँ पत्रकार मिडियाहरूलाई पनि यही बिन्ती गर्न चाहन्छु र सबैसँग मेरो यही बिन्ती, अनुरोध, प्रार्थना रहनेछ।
गुरुदेव, हामी कार्यक्रमको अन्त्यमा छौँ। यो 90को दशकमा पनि यो किसिमको ऊर्जा, यो किसिमको सक्रियता कसरी हुन्छ, हाम्रा दर्शकहरूलाई पनि केही आइडिया दिएर हामी कार्यक्रम बिट मार्नेछौँ। यो 90को दशकमा यो सक्रियता, यो ऊर्जा कसरी प्राप्त हुन्छ?
भगवानको स्मरण गरे, भगवानको नाम गरे, हवन, यज्ञ, यज्ञादि र साधन भजनले हामीलाई they can reduce, they can produce, आयु पनि बढाउन सकिन्छ, आयु पनि घटाउन सकिन्छ, सबै चिज हुन यो सम्भव छ। र म उहाँहरूलाई सबैलाई अनुरोध गर्न चाहन्छु, धर्म रक्षेतु रक्षेते, धर्मैले रक्षा गर्दछ, अरू केही चिज छैन। यो के छ, शरीर घरको द्वारसम्म सबको घर परिवारको साथ, शमशान घाट तक, मसान घाट तक शरीरको मित्र बन्धुको साथ, चिता तक शरीरको साथ, त्यसपछि भजनको साथ, यही छ। सबैलाई मेरो यही अनुरोध रहन्छ।
हस्, महत्त्वपूर्ण समय दिनुभयो, अन्तर्वार्ता गर्ने अवसर हामीले मुम्बईमा प्राप्त गर्यौँ। गुरुदेव, हजुरलाई धेरै धेरै धन्यवाद।
हजुर, सबैलाई कोटी कोटी नमन। र यहाँले नेपाल राष्ट्रलाई छोडेर बम्बईमा आएर भारतको पनि एकदम दिव्य धनको नगरी कुबेर क्षेत्र भनिन्छ, जहाँ साथै समुद्रले भेटित भएको क्षेत्रमा आएर यहाँले समय दिएकोले गर्दा हजुरलाई म हजुर त्यसको वरिष्ठ एक मिडियाको परिचालक भएकोले गर्दा हजुरलाई धेरै धेरै नमन वन्दना गर्दै म आज बिदाई चाहन्छु। धन्यवाद।